मैले लामो समयदेखि नै सबै दलका प्रमुख सचेतकहरूसँग नै फोन वार्ता गरेर बाँकी रहेका नागरिकताविहीन साथीहरूको समस्या राख्नको लागि प्रयास गरिरहेको थिएँ। पछिल्लो समयमा आफै अलिकति बिरामी भएँ, त्यो कारणले गर्दाखेरि पनि ढिलो भयो र यो नम्बरहरू खोज्न जुटाउन पनि केही समय लाग्यो। र सबैभन्दा पहिला चाहिँ अरूलाई भन्नुभन्दा पनि जुन दल सत्तामा छ र जुन दलको चाहिँ गृहमन्त्री हुनुहुन्छ, अहिले रास्वपाका सभापति रवि लामिछाने उपप्रधानमन्त्री एवं गृहमन्त्री हुनुहुन्छ, त्यसैले मैले चाहिँ सुरुमै रास्वपाकै प्रमुख सचेतक माननीय सन्तोष परियारजीलाई हिजोदेखि नै फोन गरेर बुझ्न खोजेको थिएँ र मैले हिजो नै उहाँलाई नम्बर मागेर फोन गर्नको लागि, कुरा गर्नको लागि चाहिँ समय मागेको थिएँ। हिजो समय दिनु पनि भएको थियो, पछि उहाँको व्यस्तताले गर्दा कुरा भएन, तर आज कुरा भएको छ। त्यसै विषयमा म तपाईँहरूलाई चाहिँ उहाँसँग के कुरा भयो भन्ने विषयमा सम्भव भएसम्म मैले गरेको रेकर्डिङ नै म सुनाइदिनेछु तपाईँहरूलाई। र कृपया यो लाइभलाई सेयर गरिदिनु होला हाम्रो नागरिकताविहीन ग्रुपहरूमा चाहिँ, ताकि बाँकी रहेका पीडित धेरैभन्दा धेरै साथीहरूले एकैसाथ यो सुन्न सक्नुभएको होस् है त। मैले हिजोदेखि नै कमेन्टहरू कलेक्ट गरेको थिएँ, तपाईँहरूको के समस्या छ भनेर मैले चाहिँ कति कुराहरू चाहिँ लेखेको थिएँ यहाँनिर। ती कुराहरू मैले उहाँलाई भनिरहेको थिएँ आज। सम्भवतः मैले कुनै पनि छुटाएको छैन जस्तो लाग्छ लेख्नको लागि चाहिँ, विशेष गरी आमाको नागरिकता भएर बाउको नागरिकता नभएको तर बाउको नाम जन्मदर्ता सर्टिफिकेटमा भएका साथीहरू र बाउको मात्र नागरिकता भएको, जन्मको आधारमा नागरिकता भएको, आमाको नागरिकता नभएर नागरिकता नपाउनु भएको साथीहरू, अथवा दाई र दिदीको जन्मको आधारमा नागरिकता भएर भाइ अथवा बहिनीले नागरिकता नपाएका केसहरू, त्यस्तै गरी आमा बुवाको दुवैको नागरिकता नभएर बाबुआमाको नाम चाहिँ जन्मदर्ता सर्टिफिकेटमा उल्लेख भएका साथीहरू र आमाको नामबाट जन्मदर्ता नपाएको केस लगायत अरू बुवा विदेशी भएको हकमा सजिलै नागरिकता नपाएको कुराहरू, यी धेरै कुराहरू छन् बाँकी रहेका पीडित साथीहरूको कुराहरू। ती कुराहरूलाई नै एउटा लिस्ट बनाएर मैले चाहिँ रास्वपाको प्रमुख सचेतक, संसदीय दलको प्रमुख सचेतक माननीय सन्तोष परियारज्यूसँग मैले कुरा गरेको थिएँ। त्यही कुरा म तपाईँहरूलाई यहाँनिर सेयर गर्दैछु, उहाँले के भन्नुभयो भन्ने कुरा। एउटा कुरा एकदमै इम्पोर्टेन्ट कुरा भएको छ, त्यो कारणले गर्दाखेरि म चाहन्छु कि यो लाइभ धेरैभन्दा धेरै पीडित साथीहरूले, अरूले हेर्नु परेन है, अरूले अब बनिसकेको काम भइसकेको साथीहरूले अब आफ्नो सुरुमा हुनुहुन्छ, ग्रुपहरू पनि भटाभट लेफ्ट गर्नुभएको छ, लिभ गर्नुभएको छ, आफ्नो आफ्नो भविष्य बनाउन लाग्नु भएको छ, शुभकामना छ। तर जतिजना साथीहरू स्टिल पीडित हुनुहुन्छ उहाँहरूको समस्या त पुर्याउनु पर्यो नि त सम्बन्धित ठाउँमा र समाधान हुनु पर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ स्टिल मैले चाहिँ एप्रोच गरिरहेको छु कि गृहमन्त्रीज्यू समक्ष ती समस्याहरू पुर्याउनको लागि कार्यविधि आउने कुरा थियो, त्यो के भयो कसो भयो भन्ने कुराको विषयमा पनि मैले उहाँसँग जानकारी लिने प्रयत्न गरेको थिएँ। सायद मेरो नयाँ पेज भएर पनि होला, साथीहरू खासै जोइन हुनुभएको छैन, ग्रुपहरूमा सेयर गरिदिनु भएको भए अलिकति कोही साथीहरू आउनुहुन्थ्यो होला। यद्यपि मैले भन्नुपर्ने विषयवस्तु चाहिँ म अगाडि बढ्नेछु, कृपया एकैछिन धैर्य गर्नुहोला, मैले सुरु गरिहालेँ। ठिकै छ। पहिलो कुरा त मैले उहाँलाई मेजर समस्या अहिले देखिएको भनेको आमाको नागरिकता छ तर बाउको नागरिकता छैन, तर आमा र बुवाको नाम चाहिँ जन्मदर्ता र सर्टिफिकेटहरूमा छ भने ती साथीहरूले चाहिँ नागरिकता पाउनु भएको छैन आमाको नामबाट। यी विषयहरू चाहिँ मैले उहाँसँग राखेँ र त्यसपछि बाउको नागरिकता जन्मको आधारमा छ तर आमाको नागरिकता छैन, बाउ र आमा को नागरिकता नभइकन दाइ अथवा दिदीको नागरिकता छ तर भाइको बहिनीको नागरिकता बनिरहेको छैन भने उनीहरूको कुरा पनि मैले राखेँ। नमस्ते सर भन्दै हुनुहुन्छ राजनायकले, नमस्ते हेलो सर भन्दै हुनुहुन्छ राजेश निषाले, नमस्ते हेलो। म तपाईँहरूलाई उहाँसँग के कुरा भयो भन्ने कुराको चाहिँ यो रेकर्डिङ सुनाउँछु है, त्यसपछि चाहिँ म अलिकति कुरा गरेर छुट्टिन्छु। कृपया लाइभ सेयर गरिदिनु होला, विशेष गरी ग्रुपहरूमा मिल्छ भने मेरो अनुरोध छ तपाईँहरूलाई। म एकैछिनमा यो भर्खरै रेकर्डिङ प्ले गरि नै हालेँ है त। मेरो उहाँसँग करिब 2-2.5 मिनट मात्र कुरा भयो जस्तो लाग्छ मलाई। ल ठिक छ। हेलो दाइ नमस्ते भन्नुभएको छ महेशजीले, नमस्ते। म चाहिँ तपाईँहरूलाई यो रेकर्डिङ सुनाउँदैछु आज के कुरा भयो भन्ने विषयमा, कृपया यो सुनिदिनु होला।
आवाज कस्तो आएको छ, स्पष्ट छ कि छैन, क्लियर छ कि छैन, कसैले मेसेज गरिदिनु न है।
हेलो मान्यज्यू, नमस्कार।
यो अडियो सुन्दा
हजुरसँग कुरा गर्न खोजेको हिजोबाट, हिजो हजुर मिटिङमा हुनुहुँदो रहेछ।
मैले अडियो प्ले गर्दैछु मान्यज्यूसँग कुरा भएको, कृपया सुन्नुहोला। सुनिएन भने म लास्टमा फेरि एक्सप्लेन गर्नेछु है त। कमेन्ट चाहिँ गर्नुहोला सुनियो कि सुनिएन।
ए सुन्नु न, म चाहिँ यो ग्रुप फर सिटिजनसिप नेपालको संयोजक बोलेँ। यो नागरिकता विहीनहरूको ग्रुप छ एउटा। अनि हामीले पहिला पनि धेरै पटक धेरै आन्दोलनहरू गऱ्यौँ, लगभग 60-70% समस्या चाहिँ सल्भ भइसकेको अवस्था छ। तर पनि फेरि पनि अस्ति जुन विधेयक आयो, त्यो विधेयक आएपछि पनि केही साथीहरू चाहिँ अझै पनि नागरिकता विहीन नै हुनुहुन्छ होइन। विशेष गरी ती साथीहरूको समस्या चाहिँ तपाईँको मार्फतबाट, तपाईँ रास्वपाको प्रमुख सचेतक पनि हुनुहुन्छ, तपाईँको मार्फतबाट गृहमन्त्री समक्ष पुर्याउनको लागि मैले चाहिँ हजुरलाई रिक्वेस्ट गरेको हो है। विशेष गरी अहिले चाहिँ कस्ता साथीहरू चाहिँ पीडित हुनुहुन्छ भन्दाखेरि आमाको नागरिकता भएको तर बाउको नागरिकता नभएको, तर बाउको नाम चाहिँ त्यो पीडितको अथवा बच्चाको जन्मदर्ता अथवा एजुकेसन सर्टिफिकेटहरूमा बाउको नाम उल्लेख भएकोहरूको चाहिँ नागरिकता बनिरहेको अवस्था छैन कि। किन भन्दा अहिले आमाको नामबाट नागरिकता दिने भनेर जसको चाहिँ बाउको पहिचान भएको छैन उनीहरूलाई मात्र दिएको छ, तर बाउको पहिचान भएर जन्मदर्ता अथवा सर्टिफिकेटहरूमा बाउको नाम उल्लेख भएकाहरूको चाहिँ नागरिकता अझै बनेको छैन। त्यो चाहिँ एउटा मेजर प्रब्लम छ। अनि त्यस्तै अर्को चाहिँ बाउको नागरिकता जन्मको आधारमा छ तर आमाको नागरिकता नै छैन। विभिन्न कारणले आमाले नागरिकतै बनाएन अथवा नागरिकता भएन, तर आमाको नागरिकता भएन भनेर चाहिँ सन्तानलाई चाहिँ बाउको नागरिकताबाट मात्रै पनि नागरिकता दिएको छैन। अर्थात् आमा वा बुवाको एकजनाको मात्र नागरिकता हुनेको सन्तानले अझै नागरिकता पाएको छैन। यो दुईटा भयो। अर्को चाहिँ जस्तो दाईको नागरिकता छ। हजुर हजुर
मेरो कुरा सुन्नु त, तपाईँ आउने हप्ता एक दिन मिलाएर सिंहदरबार आउनुहोस् मेरो अफिसमा।
हजुर,
संसद भवनमा केही साथीहरू आउँछ, त्यहाँ बसेर डिटेलमा छलफल गरेर अनि मैले कहाँ के गर्छु म गर्छु है। त्यो फोनमा गरेर।
ए हस् हस् सर हस्।
सुनिहाल्नुभयो होला, मैले उहाँसँग करिब 3वटा समस्या चाहिँ राख्दै थिएँ। राख्दा राख्दै उहाँले चाहिँ सुन्नुहोस् न भनेर मेरो चाहिँ मलाई बोल्न दिनु भएन र उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँ आउने हप्ता चाहिँ काठमाडौँमा तपाईँसहित तपाईँको साथीहरू चाहिँ आउने हप्ता काठमाडौँ सिंहदरबारमा आउनुहोस् र सिंहदरबारमा आएर मेरो अफिसमा आएर डिटेलमा कुरा गरेर समस्या के हो कसो हो बुझेर अगाडि बढौँ, मैले के गर्नुपर्छ म गर्न चाहिँ तयार छु भनेर उहाँले भन्नुभएको छ। अब यति भनिसकेपछि यो जतिजना हेर्ने साथीहरू हुनुहुन्छ अथवा जतिजना पीडित साथीहरू हुनुहुन्छ, यो भिडियो जहाँसम्म पुग्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला ग्रुपमा। मेरो तपाईँहरूलाई रिक्वेस्ट के छ भन्दा उहाँले बोलाउनु भयो, इन्भाइट गर्नुभयो, आउनुहोस् भन्नुभयो र मैले उहाँसँग मात्र होइन अरू दलका सचेतकहरूसँग पनि कुरा गर्दैछु, गर्नेछु र गृहमन्त्रीज्यूसँग पनि सम्भव भएसम्म म समय लिनेछु। कृपया साथीहरू कम्तीमा 8-10 जना साथीहरू चाहिँ रेडी हुनु पर्यो काठमाडौँ जानको लागि आउने हप्ता अथवा कुनै दिन 8-10 दिनपछि 10-15 दिनपछि समय मिलाएर उहाँहरूको समय मिल्ने गरी हामी चाहिँ एकचोटि फेरि गृह मन्त्रालयमा गएर फेरि सिंहदरबारमा गएर डिटेलमा हाम्रो समस्या राखेर एउटा प्याकेज, एउटा परिपत्र अथवा एउटा कार्यविधि चाहिँ तत्काल जारी गराउने गरेर चाहिँ फेरि एकचोटि चाहिँ काठमाडौँसम्मको यात्रा तय गर्नुपर्ने भयो। उहाँहरूले बोलाइसकेपछि हामी जानुपर्छ, पीडित साथीहरू जानुपर्छ र म मात्र एक्लै जानेवाला चाहिँ छैन, किनभने उहाँले भन्नुभएको छ तपाईँको साथीसहित म जाउँला एक्लै, तपाईँको नागरिकता छ, अनि नागरिकता भएको मान्छे किन आएको भन्ने कुरा गऱ्यो भने अलिकति मलाई पनि डिफेन्स गर्नको लागि गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि पीडित साथीहरू नै नजिकका, काठमाडौँबाट नजिकका चाहिँ 4-5 घन्टा 8-10 घन्टामा पुगिने साथीहरूलाई मेरो रिक्वेस्ट छ, तपाईँहरू आउनु। को को आउन चाहनुहुन्छ मलाई मेसेज गर्नु डाइरेक्ट पेजमा अथवा मेरो फेसबुक आइडीमा मलाई मेसेज गर्नु, म रेस्पोन्सिभ छु। 1 घन्टाभित्र रिप्लाई गर्न सकिनँ भने पनि 2 घन्टा 3 घन्टा अथवा आज रिप्लाई गर्न भने पनि म भोलि रिप्लाई गर्छु। म जान चाहन्छु भनेर तपाईँहरूको नम्बर छोड्नु। मैले चाहिँ हाम्रो ग्रुप फर सिटिजनसिप नेपाल हाम्रो च्याट ग्रुपमा पनि तपाईँहरूलाई एड गर्नेछु। त्यसपछि एउटा टोली बनाएर, एउटा टिम बनाएर हामी काठमाडौँ जाउँ र रास्वपाको प्रमुख सचेतकलाई, अरू दलहरूका प्रमुख सचेतकलाई र प्लस गृहमन्त्रीज्यूलाई सम्म पनि भेट्ने गरेर एउटा समय लिएर चाहिँ हामी एकचोटि काठमाडौँ जाउँ र यो समस्या समाधानको लागि एउटा अन्तिम पटक एउटा चाहिँ भूमिका हामी खेलौँ। म तपाईँहरूलाई यही नै रिक्वेस्ट गर्न चाहन्छु। उहाँसँगको रेकर्डिङ मैले अलरेडी प्ले गरिसकेको छु, सुन्नु होला, उहाँले बोलाउनु भएको छ। त्यो कारणले गर्दाखेरि जानको लागि तपाईँहरू सम्पूर्णलाई मेरो अनुरोध छ, म आफै नागरिकता भएको मान्छे, म परिवार भएको मान्छे, म सबै कुराहरू छोडेर पनि तपाईँहरूको लागि जान फेरि पनि तयार छु भनेदेखि अब पीडित साथीहरू अथवा मैले पाइसकेँ तर पनि म मेरो साथीको लागि जान चाहन्छु भन्ने साथीलाई welcome छ। कृपया एउटा समय मिलाएर म त्यो तपाईँहरूलाई भन्नेछु, तर म जान चाहन्छु भन्ने साथीहरूले चाहिँ कृपया मेसेज गर्नुहोला, नम्बर छोड्नुहोला। यही फेसबुक पेजको मेसेन्जरमा अथवा मेरो आइडीको मेसेन्जरमा तपाईँहरूले मलाई इनबक्स गर्न सक्नुहुन्छ। Thank you so much. Page follow गर्नुभएको छैन भने फलो गर्नु होला। मैले युट्युबमा पनि अपडेटहरू दिइरहेको हुन्छु, युट्युबमा पनि जोडिनु होला र साथीहरूलाई जो पीडित साथीहरू हुनुहुन्छ उहाँहरू समक्ष पुर्याइदिनु होला र हाम्रो च्याट ग्रुपमा जोडिनु होला। Thank you. आजलाई लाइभ यति नै, रेकर्ड प्ले गरेको छु, हेर्नु होला, सुन्नु होला। Thank you so much. नमस्ते। तपाईँहरूको नागरिकता चाँडै बनोस्, शुभकामना छ। Thank you. नमस्ते। Good night.